भइसक्यो।
बाटो छैन बटा।
हाम्रो कुइरेज्यू तल झर्दै हुनुहुन्छ,
यो स्तम्भ भन न,
स्तम्भ चढेर तल झर्दै हुनुहुन्छ। दुई खुट्किला झरिसक्नु भइसकेको छ। उहाँको सङ्घर्ष पुरा भएर तल फर्किसक्नु भएको छ।
लाइट हुनुपर्ने बट्टा फेरि देखिनै देखिन।
भन्दा भन्दै बिच बाटोमा अट्किनु भइसकेको छ। भन्दा भन्दै उहाँको घोडो
बुढो
उड्किसकेको छ।
झर्नुहोस् झर्नुहोस्।
गोडा अट्केर तल झरौँ कि माथि निस्किम भइसकेको छ। कुइरेलाई ठुलो बमबारी असर भइसकेको छ।
देखिँदै देखिन्न। यस्तो जग्गामा किन आयो?
गर्दा गर्दै तल तीन खट्केला झरिसक्नु भएको छ। जलजलाको दृश्य राम्रोसँग हेरेर तल झरिसक्नु भएको छ।
ताकिसक्यो। आज स्तम्भ आएको त साह्रै गएर
माथि उकालो चढ्नुभन्दा ओह्रालो झर्दाखेरि उहाँलाई थकाइ बढी लागेको महसुस गर्नुभएको छ।
महसुस भइरहेको छ ब्रो। ल है,
आधीमा पुगिसक्नु भएको छ।
आधी पुगिसक्नु भएको छ।
जति माथि जानु त्यति सानो रहेछ कि बड्डा। अलिक ठुलो छ यार।
हामीलाई प्रकाशज्यूलाई 5000 रुपियाँ हस्तान्तर गरिसक्नु भएको छ उहाँको घाटलाई यहाँसम्म ल्याइपुर्यायो भनेर। झर्दा झर्दा अब तल एक खुड्किला मात्र बाँकी छ।
जानुहोस् जानुहोस्।
स्तम्भदेखि तल झरिसक्नु भएको छ।
म जान्छु बटा।
बाहिर फोटो निस्किनु, बाहिर निस्किएर गइसक्नुभयो।
बाहिर निस्केर गइसक्नु भएको छ।